अन्तत मायाले महादेव भगवानको दर्शन पाउनुभयो। महादेव भगवानले उनलाई मुक्ति दिनुभयो र जङ्गलको बास छोडेर माया घर फर्किनुभयो। कुरै नबुझिकन विनोदले मायालाई एक झापड पनि हान्नुभयो। तर मायाले विनोदलाई मलाई नागदेवताले जङ्गलमा गएर एक महिना तपस्या गरेर बस्नु, कसैलाई थाहा नदिनु भन्नुभएको थियो। त्यही भएर कसैलाई थाहा नदिकन म जङ्गलमा गएर एक महिना तपस्या गरेर बसेको हो भन्नुभयो। त्यसपछि विनोदले कुरा पनि बुझ्नुभयो। सबैजना हाँसी खुसी भए। ज्योतिषले सम्झनालाई आफू माइलाको नजिक भएमा माइलाको ज्यानै जान सक्ने खतरा हुन्छ भनेका थिए। त्यही भएर जङ्गलमा गएर सम्झना बस्नु भएको थियो। त्यो कुरा माइलाले थाहा पाउनुभयो। त्यही भएर माइला सम्झनालाई भेट्न जङ्गलमै पुग्नुभयो र भेटाउनु पनि भयो। अब अर्को हप्ता के सम्झना र माइलाको बिहे होला त? बेनिसा मायालाई देखेर एकदमै खुसी हुनुहुन्छ। के बेनिसा साँच्चीकै सुध्रिनु भएको हो त? नाग भगवानले भने जस्तै मायाको जीवनमा सबै दुःख पीडाहरू अब नआउने हो त? मलाई लाग्छ अब आउने भागमा बेनिसाले माइलालाई छोड्नुहुन्छ। माइला र सम्झनाको बिहे पक्कै पनि हुन्छ र मायाको जीवनमा नयाँ दुश्मन आउन सक्छ, तर नाग भगवानको कृपाले मायाको सधैँ रक्षा गरिरहन्छ होला।